परामर्शबाट हैन 15 करोड बराबरीको हैन तपाईँको चाहिँ नि यहाँनिर खर्च देख्छु मैले पनि। यहाँ 15 करोड 73 भ्रमको खेती गर्न धेरै सजिलो छ यहाँ रहेछ यहाँ हिजोको समयमा। अब त्यो भ्रमको खेती धरानमा चल्दैन, तपाईँलाई थाहै छ। कुरो के थियो भन्दाखेरि तपाईँको चाहिँ हाम्रो तिनजना, हाम्रो भारती दिदी लगायत तपाईँको 3-4 जना होइन र हाम्रो चाहिँ नि 3 जना अनि नगर प्रहरी सम्मलाई तपाईँको चाहिँ नि पक्राउ गरेर लगिएको छ। आज त्यही स्थानीय सरकारले लगाइएको तार जालीलाई भत्काएर उहाँहरूले चाहिँ तपाईँको चाहिँ नि उता लाउँदाखेरि उहाँहरूलाई कानुन लागेन।
धेरै धेरै स्वागत गर्न चाहन्छौँ। हाम्रो फ्रेममा हुनुहुन्छ यति बेला समिर तामाङ सर, नमस्कार।
हजुर नमस्ते।
यति बेला निकै सामाजिक सञ्जालमा भाइरल भइराखेको छ एउटा शब्द, जहाँ एडिबी आयोजनाको जुन चाहिँ योजना सफल पार्नको निमित्त चाहिँ विभिन्न शीर्षकहरूमा चाहिँ खर्च भएका छन् होइन, त्यसमध्येमा चाहिँ परामर्शको लागि चाहिँ खर्च अथवा सल्लाहको लागि खर्च चाहिँ 15-15 करोडको कुरा आइराखेको छ। यो बहुत अचम्म पनि लागिराखेको छ होइन, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यो अचम्म त अब अचम्म कसरी मान्नुपर्छ भन्दाखेरि होइन, मेरो हातमा पनि तपाईँले भनेको त्यो कुराहरू यहाँनिर ठ्याक्कै तपाईँले भन्नुभयो। यो चाहिँ तपाईँको चाहिँ परामर्शबाट होइन 15 करोड बराबरीको होइन तपाईँको चाहिँ नि यहाँनिर खर्च देख्छु मैले पनि। यहाँ 15 करोड 73 हजार 322 होला सायद होइन, यो परामर्श होइन।
ए कागजै ल्याउनु भएको छ तपाईँ?
हजुर, यो कागजै छ यहाँनिर होइन।
ओहो,
यो देश चाहिँ गफाडीहरूले बिगारेको हो, धेरै सल्लाह गरेर धेरै परामर्श लिएर भनेको एउटा त्यो पनि एउटा ज्वलन्त काम नगर्ने, खालि कोठे बैठक बस्ने, सल्लाह गर्ने, हल्ला गर्ने होइन, त्यो नै परिपाटी छ यहाँ पहिलादेखिको एउटा कुरो त्यो छ। तर मलाई अचम्म लाग्दो कुरा चाहिँ अर्को छ क्या फेरि। यो अहिले जुन सुनियो त्यो त अचम्म लाग्नु स्वाभाविक कुरा हो। त्यो 16-16 घन्टा पानी, 16देखि 24 घन्टा भनेको छ नि त होइन, दिनको 16देखि 24 घन्टा पानी तपाईँहरूलाई धरान उपमहानगरपालिकाका करिबन 39,000 घरधुरीलाई चाहिँ पानी खुवाउने भनेर चाहिँ तपाईँको भनेको रहेछ। भनेपछि अब अहिले लगभग तपाईँको 27,600 त्यस्तै 19 समथिङ अहिले धाराहरू धरानमा छ होइन। अब दुई भनेपछि तपाईँको कति भयो, लगभग तपाईँको 16 घन्टा पानी खुवाउने भनेपछि तपाईँको 40,000 घरलाई चाहिँ खुवाउने भनेर जुन प्रोजेक्ट यहाँ भित्राइयो, जुन प्रोजेक्टको बारेमा धेरैभन्दा धेरै तपाईँको चाहिँ नि अहिले नगर प्रमुखज्यू निर्वाचित हुनुभन्दा अगाडि अहिले उहाँले यो विषयमा नि उठाएको कुराहरू हामीले सबैलाई थाहा पनि छ। यो हुँदैन, यसले सक्दैन, यो धान्दैन भन्दा भन्दै भन्दा भन्दै पनि सबै पार्टीहरू मिलेर है, किनभने प्रतिपक्ष पार्टी नभएको देशमा होइन सबै पार्टीहरू मिलेर चाहिँ समझदारी गरेर मैले त्यहाँ 14-15वटा पार्टी सायद त्यहाँ देखिरहेको थिएँ मैले त्यो एग्रिमेन्ट गर्दाखेरि। त्यो एग्रिमेन्ट गरेर चाहिँ पानी खुवाउने भन्यो। अब कन्सल्टेन्सी अर्थात् तपाईँको चाहिँ परामर्शको लागि होइन, तपाईँको चाहिँ नि सल्लाह सुझाव खरिद नै तपाईँको चाहिँ यहाँनिर मैले देखिरहेको छु होइन, परामर्श सेवा खरिद भनेको छ, फेरि खरिद गरेका छन्, सल्लाह सुझाव त्यति धेरै खरिद गरिसकेपछि अनि तपाईँको चाहिँ नि हामीहरू यहाँनिर भन्छौँ नि त देश बनेन देश बनेन भन्छौँ, यही हो क्या, यो कारणै यही हो। धेरै यो बिरालोले मुसा मार्दैन भने जस्तै धेरै खालको सल्लाह सुझाव दिन्छन् मान्छे, तर सहयोग गर्दैनन् अनि तपाईँको काम गर्दैनन्। सल्लाह दिनलाई त्यति धेरै, किनभने सल्लाहको पैसा पाइँदो रहेछ नि त्यसरी दिएको बापतमा, त्यो भएर पनि होला एउटा कुरो है। र अर्को कुरो के छ भनेदेखि यहाँ भ्रमको खेती गर्न धेरै सजिलो छ यहाँ रहेछ यहाँ हिजोको समयमा। अब त्यो भ्रमको खेती धरानमा चल्दैन, तपाईँलाई थाहै छ। जे यथार्थ छ त्यो यथार्थ के हुन्छ भन्दाखेरि चाहिँ अब सार्वजनिक हुन्छ। अघि भर्खरै मात्रै तपाईँहरूले भिडियो अपलोड गरिसक्नु भएको छ, अहिले भर्खरै मात्रै नयाँ चाहिँ नि हेर्दै हुनुहुन्छ भने तपाईँले प्रिभियस भिडियो गएर चाहिँ नि हाम्रो अहिले सम्बन्धित च्यानल जुन च्यानल तपाईँले हेर्दै हुनुहुन्छ त्यहाँ गएर हेर्न सक्नुहुन्छ कि धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङज्यू आइसकेपछि चाहिँ उहाँले चाहिँ के गर्नु भएन अरे, के भन्दै थियो भन्नुहोस् त ल, तपाईँलाई एउटा बजारमा सुनिन्छ नि, आइडिपीको एडिपीको ऋणै दिएन नि त भनेर भन्दै थियो नि होइन।
हजुर,
आज तपाईँहरूले भिडियो खिचिरहँदाखेरि तपाईँको चाहिँ नि हरेक वर्ष 78, 79, 80मा दिएको रहेछ कि रहेन रहेछ त? देखेको थियो नि होइन? हो। भनेपछि के छ त भन्दा उहाँहरूलाई भ्रमको खेती हिजो गरेर हिँड्ने बानी परेको, अझै पनि भ्रम त्यसरी नै गर्छु भनेर उहाँहरूले सोच्नु भएको होला। अब त्यस्तो छैन पहिला कुरो।
होइन, जस्तो अब त्यो 15-15 करोडको कुरा छ नि, परामर्शको निमित्त खर्च भएको कुरा होइन, त्यो खर्च पक्कै पनि त्यो परामर्श गर्दा अथवा काहीँ त्यो गर्दाखेरि खर्च भएकै होला नि त। कि नीतिगत रूपमा चाहिँ त्यहाँ त्यसरी देखाएर चाहिँ अन्य
होइन, कागजी परामर्श लियो, गयो, यता गयो उता गयो भनेर होइन, त्यो खान सजिलो छ नेपालमा। हेर्नुहोस्, एउटा कर्मचारी तपाईँको चाहिँ नि जब आफ्नो नगरबाट कहीँ निस्किन्छ, कहीँ भिजिट जान्छ भनेदेखि होइन, ऊ आफ्नो व्यक्तिगत काममा गए पनि जहाँ गए पनि लास्टमा गएर है फिल्ड भिजिटको भनेर तपाईँको चाहिँ नि पैसा निकासी गरेर खाने त्यस्ता इक्जाम्पल कति छ, कति त्यस्ता त तपाईँको चाहिँ नि छ, यो तपाईँ हामी सबैलाई थाहै छ। भत्ता, खाजा खर्च, गाडी खर्च, सवारी साधन के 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 भनेर सबै खर्च गर्ने एउटा प्रचलन हुन्छ। त्यो साह्रै सजिलो पनि छ फेरि।
हजुर हजुर
अनि यो परामर्श यो तपाईँको चाहिँ नि सबभन्दा सजिलो कुनै प्रोजेक्टमा यदि सहजीकरण हुन्छ भने चाहिँ त्यो तपाईँको चाहिँ नि त्यही हो, देखाउने, यसो कन्सल्टेन्सी ल्यायो, यसो गऱ्यो, उसो गऱ्यो, यो गऱ्यो, त्यो गऱ्यो भन्छ, अनि बिल भाउचर बनाए पेस गर्ने। जस्तै यहीँ धरानको एयरपोर्टमा पनि हरेक वर्ष करोडौँ रुपियाँ आउँछ अरे क्या, यो अनुसन्धानको लागि भन्दै के के भन्दै त्यो शीर्षकमा आइरहेको थियो अरे क्या बजेट। अनि त्यही खाँदै गर्ने, अनि त्यहाँको आम जनतालाई चाहिँ तपाईँको रणहुल्ला पारिदिने, उहाँहरूलाई न एयरपोर्ट बनाउँछ न त एयरपोर्ट बन्ने हो, न त तपाईँको चाहिँ त्यहाँको जनताले निकासै नै पाउने हो। त्यही कुरा देखेर अहिले मेयर साहबले चाहिँ कि बना कि बना बना कि बना भनेर तपाईँको चाहिँ होइन गर्दा लास्टमा नसक्ने अवस्थामा पुग्यो नि त उनीहरू। भनेको उनीहरूको त्यो नपच्ने भयो, उनीहरू त एउटा दुना गाई जस्तो बनाएर आएछ नि, आनन्दले दुध दुधै खाने क्या, गाई नै मारेर खायो भने त भोलि गएर दुध त हुँदैन भने जस्तो गाई नै बेची पठायो भने त तपाईँको चाहिँ नि होइन, अब तपाईँको चाहिँ नि दुध दिने होइन गाई भैँसीहरू होइन अब नै बेची पठायो भने त्यो नै मरिगयो भने होइन त त्यसको त फेरि के हुँदैन, दुध त खान पाइँदैन। त्यही भएर तपाईँको चाहिँ नि जुन तरिकाले तपाईँको चाहिँ दुध दिने गाईलाई मार्ने होइन, त्यसलाई पाल्नुपर्छ अनि दुध खाइरहनुपर्छ भने जस्तै उहाँहरूले त्यो खालको एउटा प्रविधि बनाए, त्यो भ्रष्टाचार गर्ने एउटा माध्यम बनाइराखे क्या, त्यो भएको हो एउटा कुरो मैले देखेको चाहिँ त्यो छ। अनि त्यसै अन्तर्गत अब यहाँ अहिले मैले चरणबद्ध तरिकाले देख्छु होइन। अब यसरी अब यसलाई मैले अहिले पुष्टि गरिहालेँ त होइन, यसको ब्रेकडाउन आउँदैछ, कति कति के के भयो सबै कुराहरूको छर्लङ्गै पार्ने नै छन् होइन। अब अर्को कुरो चाहिँ मलाई अचम्म अचम्म लाग्दो कुराहरू अहिले धरानमा छ होइन, भइराखेका छन्। अब आजकै विषयमा धेरै कुराहरू उठिरहेका छन् होइन।
हजुर हजुर
जस्तै अब मेयर साहबले पत्रकार सम्मेलनै गरेर त्यो विषयमा छर्लङ्ग पनि पार्नुपर्ने अवस्था आयो होइन। कुरो के थियो भन्दाखेरि तपाईँको चाहिँ हाम्रो तिनजना, हाम्रो भारती दिदी लगायत तपाईँको 3-4 जना होइन, र हाम्रो चाहिँ नि 3 जना अनि नगर प्रहरी सम्मलाई तपाईँको चाहिँ नि पक्राउ गरेर लगिएको छ। आज त्यही स्थानीय सरकारले लगाइएको तार जालीलाई भत्काएर उहाँहरूले चाहिँ तपाईँको चाहिँ नि उता लाउँदाखेरि उहाँहरूलाई कानुन लागेन, तर एउटा स्वतन्त्र हाम्रो माथि पहुँच छैन भन्दैमा तपाईँको चाहिँ नि हामीले तपाईँको त्यो खालको व्यवहार भोग्नुपर्ने, त्यो खालको तपाईँको चाहिँ नि समस्या भोग्नुपर्ने त्यो अवस्थालाई चाहिँ के हो त भन्दाखेरि चाहिँ बुझ्नुपर्ने एउटा बेला आएको छ। र आम न्यायप्रेमी तपाईँको चाहिँ नि आम नागरिकले होइन तपाईँको चाहिँ नि यो विषयमा बोल्नुपर्ने पनि आवश्यक देखियो। तपाईँहरूले भन्नुहुन्छ बोल्दैन, म त यो बार बार भन्न थालेँ आजकल चाहिँ, बोल्यो बोल्यो भन्छ नि धेरै, मेयर साहबलाई बोल्यो मात्रै हुन्छ। अब तपाईँ बोल्नु थाल्नुहोस् आजदेखि होइन, उहाँलाई सबै कुरा खोल्न थाल्नुहोस् न, किन बोल्नुपर्छ र उहाँ सबै अरूले गरिदिइहाल्छ, अरूले बोलिदिइहाल्छ किन होइन, हो कि भन्नुहोस् न। त्यस कारणले गर्दाखेरि बोल्नुपर्छ, सबैले सत्यको विषयमा बोल्नुपर्छ। तपाईँ हामी डराउने एउटा बानी साह्रै नराम्रो रहेछ क्या है। हाम्रो त्यो 3जना दिदीबहिनीहरू पक्रेर लगिसकेपछि 7जनालाई पक्रिने भन्ने कुरा आयो। अनि दादा लु हामीलाई पनि 7जनालाई पक्रेर लाने रे, हामीलाई त त्यस्तो त्यस्तो आयो भन्छ नि। मैले भने हेर नानी बहिनी हो, तपाईँहरू कोही नडराउनु होइन, थपक्कसँगले कति बजे आउँछ लुगासुगा लाएर के के उ गर्ने हो त्यो गरेर तपाईँहरू पनि जानुहोस्, पक्राउ दिनुहोस्, केही फरक पर्दैन, केही डराएर केही छैन। यिनीहरू लगेर मार्नु पाउँदैन, के कुट्नु पाउँदैन, पिट्नु पाउँदैन, एउटा मुद्दा लाउँछ, मुद्दा लाएर यिनीहरू भोलि गएर कतिलाई मुद्दा लाएर सक्छ, नडराउनुहोस् भनेको। अनि फेरि आएन भने फेरि बेलुका भोलि बिहान आउने अरे भनेर भन्यो। फेरि अब भोलि बिहान पनि आउँछ भनेदेखि भनेको, अनि कति बजे आउँछ भनेको त्यो 7-8 बजे आउँछ अरे भन्दै हुन्थ्यो। ल ठिक छ, रेडी भएर बसिदिनु, अब तयारी बसिदिनु, कतिखेर पक्राउ गरेर लान्छ भनेर तपाईँहरू बसिराख्नु भनेको।
आएन अरे क्या अहिले चाहिँ होइन। अब कति चाहिँलाई पक्रेर लाने हो, अब डराउँछ त धरानी जनता त, अब त त्यस्तो छैन नि त। अहिले त हिजो अस्ति हामीले कतिले भन्दै हुन्थ्यो आँखा चिम गरेर हामीले त्यो दलको हरकत देखेर भोट हालेको, अब त हामी त आँखा खोलेर हाल्ने भयौँ भनेर भन्दै थियो क्या। अब चाहिँ यिनीहरूको हरकत त हामीले बल्ल देख्यौँ नि त, यिनीहरू के केसम्म गर्दा हो हो हो।
ए भनेपछि हिजो चाहिँ अलिक डर थियो होइन?
हिजोको समयमा हामीलाई एउटा के भन्दाखेरि अब चुपचाप हामीले यसो हल्ला नगरिकन गएर हामीले आँखा चिम गरेको जस्तो भन्ने खोजेको होइन, गएर चाहिँ झ्याप्पैसँगले हानेको थियौँ। अब त हामी आँखा च्याती च्याती खोली खोली हेरी हेरी खोजी खोजी अब चाहिँ हामीहरू चाहिँ नि भोट लाउँछौँ नि, अब त कसलाई लाउनु पर्ने हामीलाई थाहा भइगयो नि त अब त होइन भन्ने कुराहरू भयो। त्यस कारणले गर्दाखेरि यो चोटिको बजेटमा चाहिँ अहिलेसम्म धरान उपमहानगरपालिकाले तपाईँको चाहिँ नि आइडिबी खानेपानी जुन तपाईँको चाहिँ नि एडिबीलाई तिर्दै गरेको ऋणहरू अब नगरपालिकाले होइन, धरान नगरपालिकाले यो बजेटमा खर्च गर्नुपर्छ। त्यसको लागि तपाईँको चाहिँ नि हाम्रो खानेपानी व्यवस्थापन बोर्डबाट चाहिँ ल्याउनुपर्छ भन्ने सन्दर्भलाई लिएर बजेट तपाईँको चाहिँ नि होइन, तपाईँको चाहिँ नि परामर्श तपाईँको राजस्व परामर्श समितिमा चाहिँ त्यो बजेटमै बाँधिसकेको अवस्था हो क्या। त्यही भएर त्यतिखेर चाहिँ उहाँहरू सहमति जनायो, अहिले आएर विरोध गरेर तपाईँको चाहिँ नि होइन वितण्ड मचायो नि त होइन। त्यस कारणले गर्दाखेरि मैले के देख्छु, के जानकारी मलाई थाहा छ भने अब तपाईँ हामी सबैजनालाई कुनै कुराहरूको तपाईँको चाहिँ नि लुकेको छैन, छुपिएको छैन, सबै कुराहरू हामीले प्रष्ट देखिहालेका छौँ। र सबैजना साथीहरूलाई मेरो के पनि अनुरोध छ भने अब बोल्नुपर्छ, प्रमाणहरू पेस गर्नुपर्छ होइन। किनभने हामीले अब एक एक भ्रष्टाचार र व्यतिथिको विरुद्धमा हामीहरू बोल्ने बेला हो यो। अहिले पनि अब हामी बोलेनौँ, अब पनि हामी चाहिँ सत्यको पक्षमा लागेनौँ भने चाहिँ अब हामीलाई धेरै पछि पार्ने मैले सम्भावना देखिसकेको छु।
हजुर हजुर
त्यस कारणले गर्दा सबैजना साथीहरूलाई मेरो अनुरोध छ, अब बोल्नु पर्यो होइन, सत्यको पक्षमा बोल्नु पर्यो, त्यो म भन्न चाहन्छु।
हजुर। भनेपछि अघि जालीको कुरा पनि गर्नुभयो, जुन खरे खोलामा जालीको कुरा गर्नुभयो होइन?
हो हो
आज मात्रै भर्खरै मेयर साहबले गृह मन्त्रालय अन्य निकायहरूमा पनि बोधार्थ पठाइसकिएको भन्ने खालको कुरा पनि छ होइन?
हो हो छ
जहाँ चाहिँ अघि प्रहरीको कुरा गर्नुभयो, प्रहरीले नै प्रहरी पक्रिने होइन?
हो।
त्यो सुनवाई होला अथवा गृह मन्त्रालयले सुन्छ सुन्दैन, के लाग्छ तपाईँलाई?
सुनवाई त यस्तो छ कि तपाईँको सुनवाई हुन्छ भन्ने कुरा होइन, तर आम जनताले त सुनवाई त भयो नि त, आम नागरिकलाई त होइन। अब तपाईँको चाहिँ नि त्यसरी पक्राउ गर्ने त्यसो गर्ने हो भने त, त्यसो गर्ने त अब भोलि गएर तपाईँको चाहिँ नि अब कानुनै यिनीहरूले त यस्तो बनाउँदैछ नि त। मैले हिजो पनि तपाईँको चाहिँ नि मिडिया मार्फत पनि भने कानुनै यस्तो बनाइसक्यो कि अब 5 वर्ष पछाडि भनेको मुद्दै नलाग्ने होइन, छानबिनै गर्न नपाउने पनि तपाईँको चाहिँ नि उनीहरूले त कानुन संशोधन गर्दैछ नि त। भनेपछि त उनीहरूको एउटा उद्देश्य के हो भने अब यस्तै प्रोजेक्टहरू जस्तो अब यो त 5 वर्ष बितिसक्यो होइन, अब 5 वर्ष बितिसक्यो नि त, भनेपछि अब यस्ता प्रोजेक्टहरूलाई फेरि पनि तपाईँको भ्रष्टाचारको बारेमा खोज अनुसन्धान नगरियोस् र नगराइयोस् भनेर चाहिँ तपाईँको चाहिँ नि त्यस्ता कानुनहरू बनाउँदैछ नि त उनीहरूले त। अब यही आइडिपीको खानेपानीको यही प्रोजेक्ट, एडिबीको प्रोजेक्टलाई पनि हेर्ने भने अब 5 वर्ष त बितिसक्यो, अब यो त उहाँहरूको हिसाबले त अब यसलाई त खोतल्नु, यसलाई खोजी अनुसन्धान गर्नु केही नपाउने स्थिति हो।
हजुर हजुर।
त्यसकै विरुद्धमा पनि तपाईँ हामी बोल्नु पर्यो, कुरो बुझ्नु भएन, बोल्नु पर्यो।
ठ्याक्क मैले यहाँ अलिकति काटेँ होइन?
हो
जस्तो नगरपालिकाको लेटर प्याडबाट चाहिँ पठाइएको पत्रचार गरिएको पत्र होइन, किन सुनवाई हुँदैन त?
हो हो। यो सुनवाई किन हुँदैन भन्ने नि तपाईँको चाहिँ नि कस्तो खालको एउटा नेपालको अहिले परिपाटी छ भने अहिले जो यो चाहिँ नि स्थानीय तहमा अहिले जो उदयमान भइरहेका होइन, जस्तो तपाईँको मेयर हर्क साम्पाङ, बालेन शाहहरू भने जस्तो एउटा कोपिलाको रूपमा उदाइराखेको छ।
हजुर हजुर।
यसलाई चाहिँ तपाईँको चाहिँ कोपिलामै निमोटेर होइन तपाईँको चाहिँ नि फ्याँकिदिएन भने भोलि गएर यसले चाहिँ ठुलो हाँगा बिगा फलाउँछ, त्यतिखेर धेरै गाह्रो पर्छ। हाँगा बिगा फलाउँदै फलाउँदै गयो भने त भोलि यसले त शीतलता दिन्छ, चराचुरुङ्गीहरू आएर बस्ने वासस्थानदेखि लिएर सबै कुराहरू हुनसक्छ भनेर अहिले नै निमोट नामट पार्ने एउटा षड्यन्त्र हो। त्यही कुरामा चाहिँ तपाईँको घरिघरि हामी जस्तो तपाईँको चाहिँ अभियन्ता, हामी जस्ता तपाईँको चाहिँ समाजसेवा काम गर्ने व्यक्तिहरूलाई पनि नामट निमट पार्ने तपाईँको चाहिँ कुचेष्टाहरू गरिन्छन्, जुन तपाईँहरूले गत तपाईँको चाहिँ यही महिनादेखि पनि हाल्नुभयो होइन। हाम्रा चाहिँ यस्तै दिदीबहिनीहरूलाई पकडा पुडो पारेर लाने होइन, पक्राउ गर्ने होइन, त्यस्तो हो क्या। अनि उहाँहरूले कारवाही गर्ने भए त यो छानबिन, यही कुरा पनि त छानबिन गर्ने भए त तपाईँको चाहिँ नि चार चारचोटि तपाईँको अख्तियारमा तपाईँको चाहिँ नि यो तपाईँको पेस गर्दाखेरि हुनुपर्थ्यो नि त, किन भएन त भन्दाखेरि यही कारण, यस कारणले भएन क्या।
भनेपछि मेयर हर्क साम्पाङ स्वतन्त्रै भएकै कारणले गर्दाखेरि
हो, जनता स्वतन्त्र भएको कारणले हो, हर्क साम्पाङ स्वतन्त्र होइन, किनभने जनता चाहिँ स्वतन्त्र भएर भोट गरेर उहाँ त जित्नु भएको नि त।
जनता स्वतन्त्र भएको कारणले गर्दाखेरि।
उहाँ त तपाईँको चाहिँ नि 10 जना मान्छे 100 जना मान्छे यसो म्याराथनमा लड्दै कुद्दै कुद्दै गएको अनि पहिलो भएर आएको त होइन नि त। जनताले उहाँलाई त मत अधिकार दिएर जनताले चाहिँ तपाईँको पुर्याएको हो नि त। अनि त्यो जनताको स्वतन्त्रमाथि चाहिँ तपाईँको चाहिँ नि यी राज्य सत्ताले दमनकारी तपाईँको चाहिँ नि काम गरिरहेको छ। दबाएर चाहिँ तपाईँको चाहिँ नि हाम्रो स्वतन्त्रहरूको जो पनि तपाईँको चाहिँ आज भएर चाहिँ आम नेपाली भाषीहरूले चाहिँ भोट लाउनुपर्छ, स्वतन्त्र भएर आज जनताले चाहिँ नि असल नेतालाई हामीहरू चाहिँ नि चुन्ने काम गर्नुपर्छ भनेर जो विचार छ नि त्यो विचारले चाहिँ उहाँहरूले निमट्न खोजेको हो क्या। र यो विचार चाहिँ अब आउने 84मा चाहिँ तपाईँको चाहिँ बृहत रूपमा भोलि गएर गयो भने त हामी जस्तो मान्छेहरूलाई त सबैले च्याप्प पक्रिँदै च्याप्प पक्रिँदै सबै हाल्ने हो जेल, किनभने हामी भ्रष्टाचारभन्दा फाल्टो त छैन यहाँ त, सबै कुनै न कुनै कुनै न काहीँ न काहीँ काहीँ न काहीँ सबै भ्रष्टाचारै गरेको कुराहरू मात्रै हामीले देखिरहेका छौँ होइन। त्यो कुराहरूको तपाईँको चाहिँ प्रमाणको रूपमा हामीले बिस्तारै हामी यहाँ आउँदैछ अहिले। अनि एडिबीको तपाईँको छानबिन गर्छु भन्थ्यो त भनेर चाहिँ खुब भन्ने, ल यो पनि एउटा चाहिँ नि के अरे मुद्दा एउटा चाहिँ नि के अरे सहमतिमा लेखौँ न भन्दा चाहिँ उहाँहरू हुँदैन त्यसो त भन्ने होइन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब तपाईँ हामीले बुझ्ने बेला आएको छ। त्यस कारणले त जनताको अदालतमा कसैलाई पनि तपाईँको अन्याय अत्याचार हुँदैन हेर्नुहोस्, त्यहाँ न्याय मिल्छ हेर्नुहोस्। त्यो न्याय मिल्नका लागि पनि अब आम जनताले चाहिँ स्वतन्त्र साथ रहेर होइन आफ्नो मतलाई तपाईँको चाहिँ व्यक्त गर्नुपर्ने एउटा बेला आएको छ। किनभने त्यसो गरिएन भने चाहिँ अब तपाईँको चाहिँ नि के हो त भन्दाखेरि पार्टीको जहिले जहिले पार्टीको जहिले पार्टीकोलाई भोट दिँदा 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 होइन अब तपाईँको चाहिँ नि देशै तपाईँको यिनीहरूले बेचेर खाने बेला भइसक्यो होइन। त्यही भएर हामीहरू सचेत रहने बेला आइसकेको छ।
अब आज मात्रै बिहान मेयर साहबले केही कुरा भन्नुभयो, थोरै भन्नुभयो, तर त्यो कुरो धेरै ठुलो हो। नयाँ शक्तिको अथवा शक्ति निर्माण अब गर्नुपर्छ।
हो, यही हो, यो शक्ति निर्माण हुनु पर्यो। जो तपाईँहरू आज स्वतन्त्र साथ तपाईँहरू चाहिँ नि अगाडि बढ्न चाहिरहनु भएको छ, असल नेतृत्वको हामीहरू चाहिँ नि चाहना गर्ने व्यक्तिहरूले अब एकबद्ध भएर लाग्नु पर्यो। यसरी तपाईँको चाहिँ नि चल्ला कुखुराले कुखुराको चल्ला टिपे जस्तो चिल्ले टिपे जस्तो टपक्क टपक्क टिप्दै गर्ने होइन, अन्य अत्याचार गर्ने जहिले हामी सहिरहनुपर्छ भन्ने छैन। त्यस कारणले गर्दाखेरि उनीहरूले पनि त्यही भएर हो, कतिखेर शक्ति भन्दा तपाईँ हामीले तिनीहरूलाई जहिलेसम्म मत अधिकार दिइराख्यौँ तबसम्म त्यो भएको नि त। अब चाहिँ हामीहरू सिस्टमेटिक तरिकाले भन्नाले कुनै पनि चिज साधारण एउटा जस्तो तपाईँको के छ भने तपाईँको घर परिवारमा एकजना मान्छेलाई भात खुवाउनु, दुईजना भात पकाउनु पर्नेछ, खुवाउनु पर्नेछ भने तपाईँले नर्मल तरिकाले खुवाउनु सक्नुहुन्छ। तर त्यही परिवारमा तपाईँले चाहिँ नि है 100-150 जनालाई खुवाउनु पर्ने एउटा सिस्टम बनाउनु पऱ्यो नि त। एकैजना चाहिँ झ्याप्पै आयो भने त हुँदैन हो। यही हिसाबले के हो त भन्दाखेरि अब यो देश बनाउनको लागि हामीहरू सिस्टममा जाउँ, सिस्टमेटिक तरिकाले हामी अगाडि बढ्नुपर्छ। अगर त्यसो गर्न सफल भइयो भने चाहिँ अनि बल्ल हामीलाई के हुन्छ भन्दा थाहा हुन्छ क्या। त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ हुन्छ।
भनेपछि यो शक्ति धरानमा मात्रै केन्द्रित रहँदैन, मेचीदेखि महाकालीसम्म नै।
हो, एकदमै। त्यो त यो शक्तिको तपाईँको चाहिँ नि जुन प्रकारको एउटा तपाईँको चाहिँ नि छाल सुरु भयो नि, यो यसकै पराकम्प भनौँ अथवा यो भूकम्पै कम्पै आएको छ नि त एक खालको तरिकाले।
हजुर हजुर हजुर
त्यो कम्पको अक्षरले नै होला सायद आज यो भ्रष्ट दलालहरूको खुट्टाहरू कामेका छन् होइन, थरथरी भएका छन् र त 5 वर्षभित्रमा कुनै पनि तपाईँको चाहिँ नि त्यो मुद्दा नचले तपाईँको चाहिँ उता बाधा अड्चन हुने छैन भनेको चाहिँ तपाईँको त्यहाँ अब कारवाही नहुने अवस्थामा पुर्याइदिएको कारण पनि त्यही हो क्या।
हजुर।
त्यस्ता त्यस्ता कामहरू गरिरहेका छन्। अब हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चुन्ने अवधारणा चुन्ने तपाईँको चाहिँ नि व्यवस्था ल्याइनुपर्छ भनेर चाहिँ अहिले तपाईँको यो व्यापक रूपमा के भइरहेछ भन्दाखेरि चाहिँ अब यो अभियानलाई हामी अगाडि बढाउन खोजिरहेका छौँ। एक घर एक श्रमदाता अभियान र देशको लागि एक दिन है, एक दिन देशको लागि 6 दिन पेटको लागि भन्ने हाम्रो मूल नाराको साथ हामी कसै सामुमा लामपसारवाद होइन, कसै सामु झुकेर होइन, हामी चाहिँ के हो त भन्दाखेरि आफ्नो श्रम र पसिनामा विश्वास साथ अडिग रहेर चाहिँ देशलाई अगाडि बढाउनुपर्छ भन्ने सन्देशसहित हामी एउटा नयाँ वैकल्पिक शक्तिको रूपमा त नभनौँ पूर्ण ठुलै शक्तिको रूपमा हामी उदय गर्नेछौँ। अब त्यो हिसाबले जानेछौँ।
त्यो शक्तिको नाम
त्यो शक्तिको नाम शक्ति नै हुन्छ है, अचम्म लाग्दो होला सुन्दा पनि होइन।
त तपाईँहरूले परिकल्पना पक्कै पनि गरिसक्नु नै भएको छ होला।
मैले त
अहिले अब फ्ल्याक्स गर्न मिल्छ मिल्दैन होइन?
त्यो हामीले परिकल्पना गरिरहेका छौँ। त्यो शक्ति निर्माण हुन्छ। त्यो शक्ति भने त हरेक व्यक्तिले आफ्नो स्वतन्त्रता सहितको होइन त्यो आफ्नो अधिकारलाई प्रयोग गर्ने खालको शक्ति निर्माण हुन्छ।
त्यसमा त्यो कुनै दुविधै छैन, त्यो तरिकाले हामी जान्छौँ।
पक्कै पनि यो शक्तिको कुरा गर्दै गर्दा 3 करोड नेपालीले यति बेला कस्तो खालको चाहिँ अथवा कुन नाम चाहिँ हुन्छ नि त्यो, हो त्यो शक्तिको नाम के होला भनेर एउटा कौतूहलताको विषय पनि छ जस्तो मलाई लाग्छ, किनभने म आफूलाई पनि छ यति बेला।
हो हो हो, एकदमै अवश्य पनि, अवश्य पनि तपाईँहरूले त्यो समय आउँछ। हामीले के छ भन्दाखेरि जन्मेपछि नौरान हुन्छ नि त होइन, त्यस कारणले गर्दाखेरि जन्मिनुभन्दा अगाडि नाम नराखौँ होइन, किनभने त्यो जन्माउने तपाईँहरू 3 करोड होइन, आम तपाईँको नागरिक नेपाली, हामी नेपाली भाषी हो र हामीलाई सुहाउँदो, हाम्रो परिवेश सुहाउँदो, हामीलाई तपाईँको चाहिँ नि यो देशमा समृद्धि साथ यो देशको माटोमा होइन आफ्नो अस्तित्व, आफ्नो स्वाधीनता, आफ्नो होइन तपाईँको चाहिँ नि राष्ट्रियतालाई उच्च साथ उचाल्ने खालको तरिकाले होइन, त्यो खालको एउटा तपाईँको चाहिँ नि स्वाभिमान सहितको एउटा होइन सम्मानित होइन त्यो शक्ति चाहिँ निर्माण हुन्छ। त्यो निर्माणमा तपाईँहरूले नै साथ दिएर हुने हो। त्यस कारणले गर्दाखेरि अहिले त्यो तपाईँको चाहिँ नि बढ्ने क्रममा छ, त्यो गर्भमा छ, त्यो बढ्दैछ। अब त्यसको समय आएपछि त्यो बाहिर आउने समय पनि हुनेछ, त्यो भन्न चाहन्छु।
अब भनेपछि यो शक्ति निर्माण गर्ने भन्ने कुरा उठिरहँदा तपाईँहरूले भनिराख्दाखेरि होइन, कतिपय मान्छेले के पनि भन्छन् भने पछाडि हर्क साम्पाङले अब आउने 84मै भोट पाउँदैन अथवा उहाँले जित्न सक्नुहुन्न भनेर आकलन पनि गर्छन्, उहाँले समन्वय गर्न सक्नु भएन होइन।
हो, त्यस्तो अनि के भ्रष्टाचारीहरूसँग समन्वयन गर्नुपर्ने, जहिले उनीहरूसँग मिलाइरहनु पर्ने, उहाँहरूसँग के हामीहरू तपाईँको चाहिँ नि वार्ता गरिरहनु पर्ने जहिले तहिले, त्यो होइन नि त। राम्रो कुराको लागि त एक सेकेन्ड पनि लाग्दैन क्या, राम्रो कुरा ल्याएर नि एक सेकेन्ड लाग्दैन काम।
हजारौँ अहिले चाहिँ तपाईँको सहकारी पीडितहरू छन्, उहाँका पक्षहरूमा चाहिँ उहाँले वकालत गरिदिनु भएन, लडिदिनु भएन, बोलिदिनु भएन भन्ने खालको कुरा छन् होइन।
भरपुर भरपुर हुनेसम्म तपाईँको यहाँ हुने गर्ने तपाईँको चाहिँ नि त्यो अवस्थामा गरेकै छौँ होइन। अहिले हाम्रो क्षेत्राधिकारी यहाँ अहिले हेर्ने भने कति नै छ र, एउटा धरान उपमहानगरपालिकाको एउटा मेयरको पदमा बसेर अनि उहाँसँग हामीहरू सहकार्य गरेर गर्ने एउटा शक्ति भयो। त्यही भएर त अहिले हेपिरहेका छन् त, हामी राम्रो काम गर्दा नि पेलिरहेछ। त्यही भएर अब हाम्रो शक्ति चाहिँ पुरा नेपाल अधिराज्यभरि चाहिँ विस्तार हुनु पऱ्यो नि त। त्यसको लागि चाहिँ हो क्या खासमा त्यो शक्ति चाहिँ निर्माण हुन्छ, गर्नुपर्छ र त्यो जनताको आवश्यक मर्म र चाहना पनि त्यही छ क्या, फेरि त्यही कुरा हो। त्यस कारणले गर्दाखेरि हामी त्यो निर्माण गर्ने पक्षमा छौँ अब चाहिँ हामी
हजुर, यसको एक्सर्साइज भइराखेको छ।
एकदम त्यो एक्सर्साइज हुन्छ, भइरहेको छ होइन।
हजुर,
अब हामीले आम तपाईँको चाहिँ नि जनतालाई होइन हाम्रो शक्ति जुन निर्माण हुन्छ त्यो शक्तिलाई हामी नयाँ ढङ्गले चाहिँ लाने हिसाबले पनि हामी सोचिरहेका छौँ। हाम्रो सबभन्दा पहिला कुरो हामी परनिर्भरतामा हामी विश्वास गर्दैनौँ है, त्यो आत्मनिर्भरता र आफ्नो पाखुरामा र आफ्नो तपाईँको चाहिँ तागतमा उभिनुपर्छ भन्ने हाम्रो मूल नारा छ होइन। त्यो हिसाबले हामी अगाडि बढ्छौँ, हाम्रो त्यो हिसाबको शक्ति निर्माण हुन्छ।
अहिले तपाईँलाई कोही कसैले भन्छन् होइन, समीरजीलाई चाहिँ फेरि प्रहरीले पक्रिन्छ अरे, त्यो खालको डर धम्की जस्तो पनि होइन आउँछ भनेको मैले सुनिराखेको छु।
हो, तपाईँहरूले पनि सुन्नुभयो? हो हो भने मैले हो।
तपाईँले अघि मिडियामा पनि भन्नुभयो होइन,
मलाई पक्राउ गर्ने भन्ने कुराहरू सुने मैले।
त्यस्तो हो।
अब पक्राउ गर्नुपर्ने कारण तपाईँहरूलाई यही सूचित गराउनु मेरो ठुलो गल्ती हुन्छ क्या आम जनतालाई यस्ता कुराहरू बारेमा होइन, किनभने त्यो भ्रष्ट दलालहरूलाई होइन छेदविच्छेद बनाउने हामी प्लानिङमा छौँ नि त हामी त होइन।
हजुर,
हामी त यिनीहरूको सबै एक एक राजलाई भोलि गएर जनता कहाँ राख्न खोजिरहेको छौँ नि त। हिजो कार्यपालिका बैठक के अरे सरी वार्ता बस्दाखेरि किन मानेन ती 10 दलहरू? जनताको माग भन्ने अनि जनताको माग भनेर जनताको माग चाहिँ तपाईँको चाहिँ मिडिया सामु राख्नु नसक्ने कस्तो खालको त्यो यो है, हो कि भन्नुहोस् त, कस्तो खालको चाहिँ तपाईँको त्यो के अरे जनताको मान्छे।
किन मान्नु भएन होला जस्तो लाग्छ तपाईँलाई त्यहाँ?
अब त्यो छ नि तपाईँहरूलाई थाहै छ त, त्यहाँभित्रको फन्डाहरू हामीले सुन्यौँ नि त होइन। अब तपाईँको चाहिँ नि उहाँहरूलाई पनि ठुलो नैतिक सङ्कट, 16-16 दिन अब आन्दोलन गरिरहेको छ, आन्दोलनको उपलब्धि खासै ठुलो केही पनि हुने छैन। अब कसरी हुन्छ के हुन्छ, उहाँहरू आन्दोलनलाई सेटलमेन्ट गर्न चाहनुहुन्थ्यो हेर्नुहोस्, कुरो बुझ्नुभयो नि। अन्तिममा उहाँहरूले सेटलमेन्ट गराउनको लागि हामीले एउटै मात्रै फर्मुला के युज गर्नुपर्छ भने मिडिया राख्नु हुँदैन, जे गरेर हुन्छ अनुनय विनय गरेर हुन्छ कि त्यहाँ झगडा गरेर हुन्छ कि के के गरेर हुन्छ, यो सेटल गराउनेतिर हामी लाग्नुपर्छ भन्ने हो। त्यही अनुसारको उहाँहरू गर्नुभयो अनि लाग्नुभयो क्या, त्यति हो भएको के हो।
भनेपछि उहाँहरू डराउनु भयो।
त्यो त सधैँ हामीलाई थाहा छ नि, तपाईँहरूको मोबाइल खोज्छु के के खोज्छु भन्दै मैले धेरैवटा मिडियामा पनि सुनेको छु नि त होइन। तपाईँहरूलाई त्यहाँभित्र प्रवेश गर्नलाई निकै बाधा पनि अडचन पनि गऱ्यो होला होइन।
उहाँहरू पनि त जनताकै काम गर्छु भनेर आएको, प्रत्यक्ष रूपमा जे त्यो भित्र हुने त्यो कुरा देखाइदिँदा त जनताले उहाँहरूप्रति विश्वास हुन्थ्यो होला नि, होइन र?
त्यो त अब त्यो गर्ने हिम्मत हुनु पर्यो नि त, त्यो गर्ने हिम्मत हुनु पर्यो नि त। हो यसरी नै तपाईँको चाहिँ नि भोलि गएर उहाँहरूको कर्तुतहरू निस्किन्छ भनेर उहाँहरू मान्नुहुन्न।
उहाँहरूलाई विश्वास गर्ने एउटा पाटो पनि त बन्थ्यो होला नि त, त्यहाँ हुँदैन थियो र?
त्यो पहिला पनि थिएन, अब आज पनि छैन र भोलि पनि उहाँहरूले गर्न सक्नुहुन्न। त्यही भएर त नयाँ शक्ति निर्माणको लागि जरुरत पर्यो त, किनभने उहाँहरूको अब त्यो बानी नै परिसक्यो। एउटा कुरो म तपाईँलाई के भन्नु छ भने नि, सानो भर्खर जन्मेको नानीहरूलाई तपाईँले फोहोर मैला होइन, तपाईँले खाएको केही चिजहरू यसरी डस्टबिनमा राख्नुपर्छ भनेर सिकाउनुहोस्। तपाईँले लागेको जुत्ताहरू जहाँ नानीहरूले लगाएको सट्ट त्यहाँ राख्नु भन्नुहोस्, त्यो तपाईँको त्यो आदतै भइहाल्छ। तर त्यो जहाँ पाए त्यही खाँदै प्वाच्चा फ्याँक्ने होइन, जता पाए त्यतै गर्ने होइन, अब त्यो यस्तो बानी लागिसकेको छ कि त्यसले छोड्नै सक्दैन रहेछ क्या। मैले पनि धेरैचोटि थाहा पाएँ क्या। त्यस्तोहरूलाई चाहिँ तपाईँको चाहिँ नि फाइन जरिमाना गरेपछि अलिअलि इज्जत खोल्ने हो। अब यिनीहरूलाई त अब यिनीहरूको सुध्रिनेवाला कुनै हालतमा छैन उनीहरू, किनभने उनीहरूको अब नुन भुटुन तेल म बार बार शब्द दोहोऱ्याइरहन्छु होइन, साबुन भने पनि जे भने पनि के हो त भन्दाखेरि अब उहाँहरूको एउटै मात्रै हो, यही हो राजनीतिकलाई सामाजिक कामलाई तपाईँको उहाँहरूले पेसा बनाएको छ क्या, कमाइ खाने धन्दा बनायो। त्यो कारणले गर्दा त्यसको अन्त्य गरिदिनुपर्छ र अन्त्य गर्नका लागि चाहिँ के हो त भन्दाखेरि चाहिँ अब नयाँ ढङ्गले सोच्ने बेला आएको छ आम नागरिकले, आम नेपाली नागरिकले। र त्यो कुरा चाहिँ म तपाईँहरूले सोच्नका लागि पनि म आह्वान गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
हस्, तपाईँहरूलाई पनि यो मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।